नमस्कार भाइ बहिनीहरू, स्वागत छ कार्यक्रम बालबाटिकामा। आजको बुधबार पनि प्रविधि संयोजनमा दाई पुष्परत्न बज्राचार्यसँगै म दिदी मनुका कुँवर उपस्थित भइसके। आजको बालबाटिकामा भने पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको बारेमा म तपाईलाई बुझाउने कोसिस गर्दैछु। नानीहरूलाई भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट जोगाउन सकियोस् भनेर नेपाल सरकारले यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म विद्यालयबाटै खोप लिन सकिने गरी पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालन गर्दैछ। कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई विद्यालय केन्द्रित खोप केन्द्रहरूबाट एचपीभी खोप दिइँदैछ। के हो त यो एचपीभी भनेको? किन हाम्रा साना नानीहरूलाई नै यो खोप दिइँदैछ त? यो खोप कतिवटा लगाउनु पर्छ? यसले कुनै असर गर्छ कि गर्दैन? यसबारे बुझ्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई भेटेकी छु।
अहिले नेपालमा हरेक दिन 4 जना महिलाहरू पाठेघरको मुखको क्यान्सरले गर्दा मृत्यु हुने गरेको छ, जसले गर्दा ठूलो जनस्वास्थ्यमा असर पारेको हुनाले भोलिका दिनहरूमा कुनै पनि महिलाहरूलाई पाठेघरको मुखको क्यान्सरबाट जटिलता, मृत्यु हुन नपरोस् भन्ने सोचेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्नलाई, त्यसबाट जोगाउनको लागि अहिले कक्षा 6 देखि 10 मा अध्ययनरत छात्रा, त्योभन्दा बाहिर हुनुहुन्छ भने 10 वर्षदेखि 14 वर्षका उमेर समूहका किशोरीहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सरको 80% कारण ह्युमन प्यापिलोमा भाइरसको संक्रमण भएको हुनाले उक्त विषाणुको संक्रमण नहोस्, त्यही संक्रमणको कारणले गर्दा पाठेघरको मुखको क्यान्सर नहोस् भन्नको लागि चाहिँ खोप अभियान चलाउँदैछ।
ह्युमन प्यापिलोमा भाइरस एचपीभी के भएर लाग्ने हो? ठ्याक्कै 14 वर्ष मुनिका बालिकाहरूलाई नै किन लाउनु परेको नि?
प्राय जसो ह्युमन प्यापिलोमा भाइरस मेलहरूमा हुन्छ, पुरुषहरूमा हुन्छ। पुरुषहरूले महिलासँग यौन सम्पर्क गर्दाखेरि त्यो भाइरस सर्ने हो। त्यस कारणले गर्दा जो किशोरीहरू हाम्रो चाहिँ भन्नाले चाहिँ सेक्सुअल एक्टिभिटिज भन्छौँ, यौन सम्पर्क भन्दा पहिलेको उमेरमा लगाउन पाइयो भने बल्ल न भन्नाले संक्रमण हुने र त्यसबाट क्यान्सर हुने कुराको रोकथाम हुने भयो। यदि पहिले नै संक्रमण भइसकेको छ, पहिले नै उहाँ चाहिँ भन्नाले यौन सम्पर्कमा रहिसक्नु भएको छ भनेपछि यो खोपले त्यति फाइदा गर्दैन। त्यस कारणले गर्दा प्रायःजसो हाम्रो अझ विशेष गरी महिनावारी पनि सुरु भइ नसकेको अवस्थामा यो खोप लाउँदा त्यसपछि उहाँको विवाहपछि वा विवाह गरेपछि पुरुषसँगको यौन सम्पर्क गर्दाखेरि पनि यो भाइरस नसरोस् र यसले पाठेघरको मुखको क्यान्सर नबनाओस् भनेर हामीले कक्षा 6 देखि 10 मा अध्ययनरत छात्राहरू र उमेर चाहिँ 10 वर्षदेखि 14 वर्षको उमेर समूहलाई छानेका। किनभने अहिले प्रायःजसो 30 देखि 35 वर्षको उमेर समूहमा हेऱ्यौँ भने धेरै महिलाहरूमा पाठेघरको मुखको क्यान्सर देखिन्छ। हरेक दिन 4 जना चाहिँ भन्नाले महिलाहरूको यही क्यान्सरकै कारणले गर्दा मृत्यु भइरहेको छ नेपालमा। त्यस कारणले गर्दा अहिले नै हामीले चाहिँ खोप दिन सक्यौँ भने उहाँलाई यौन सम्पर्क मार्फत चाहिँ ह्युमन प्यापिलोमा भाइरस चाहिँ सर्न सक्दैन, त्यसले गर्दा पाठेघरको मुखको क्यान्सर हुन सक्दैन र उहाँलाई चाहिँ यो क्यान्सरबाट रोकथाम गर्न सकिन्छ र उहाँलाई सक्रिय जीवनशैलीमा राष्ट्रले धेरै लामो समयसम्म स्वस्थ राख्न सक्छ भन्ने चाहिँ हाम्रो सोच हो।
10 कक्षासम्म पढ्ने नानीहरूलाई स्कुल स्कुलबाट हो कि खोप कहाँ गएर कसले कसरी लगाइदिनुहुन्छ?
विद्यालय केन्द्रित खोप कार्यक्रम हो। त्यही भएर हाम्रो देशभरिका लगभग 19,000 विद्यालयहरू चाहिँ लाई खोप केन्द्र मानेका छौँ। ती सबै खोप केन्द्रहरूमा कक्षा 6 देखि 10 सम्म अध्ययनरत बालिका, 10 देखि 14 वर्ष उमेरसम्मका जुनसुकै महिलाले पनि त्यो विद्यालयमा गएर खोप लाउन सक्नुहुन्छ। र अन्तिम दिनलाई हामीले फागुन 6 गतेलाई स्वास्थ्य केन्द्रबाट पनि खोप दिने गरी व्यवस्था गरेका छौँ। कुनै कारणवश छुटेको रहेछ भने खोप केन्द्रमा गएर अन्तिम दिन पनि खोप लाउन सक्नुहुन्छ।
धेरैजसो हाम्रै उमेरकोलाई पनि खोप लाउन यो सुई घुसार्न भनेपछि डर लाग्छ, खोप लगाएपछि ज्वरो आउँछ अथवा अरू साइड इफेक्ट देखिन्छ भन्ने पनि छ।
ठूलो पार्श्व प्रभाव केही पनि छैन, किनभने विश्वमा अहिले 145 भन्दा बढी देशमा यो खोप लगाइरहेका छन्। एक मात्रा मात्रै लगाउनु पर्ने खोप पनि अहिले चाहिँ बनाले 45 भन्दा बढी चाहिँ देशमा चाहिँ बनाले लगाइरहेका छन्। केही छैन, ठुलो छैन भन्दा भन्दै केही साना तिना चाहिँ पार्श्व प्रभाव पनि छन्। जस्तै सुई लगाउँदाखेरि जसरी तपाईँले भन्नुभयो डर एकातिर छँदैछ, त्यसले गर्दा नै मानिसहरू चाहिँ अलिकति बेहोस हुने वा मास हिस्ट्रिया हुने भन्ने एउटा समस्या भयो। दोस्रो कुरा चाहिँ सुई लगाएपछि छालामा चाहिँ बनाले चाहिँ सुई लगाउँदाखेरि त त्यहाँ अलिकति 1-2 दिन दुख्ने भयो, अलिकति सुन्निने भयो, त्यो चाहिँ हुन्छ, तर त्यो सामान्य हो, 2-4 दिनपछि आफै निको भएर जान्छ। तर यति गर्दा गर्दै हामीले के भनेका छौँ भने यदि पाठेघरको मुखको लागि चाहिँ पहिले नै खोप लगाइसकेको छ वा यो उमेर समूहभन्दा पहिले वा पछिको किशोरीहरूले र साथसाथै ज्वरो आइरहेको अवस्था छ वा कुनै चाहिँ पहिले यस्तै खोप लाउँदा वा औषधि खाँदा एलर्जी भएको अवस्था थियो भने नलाउन हुन पनि हामीले अनुरोध गरेका छौँ। खोप लगाइसकेपछि 30 मिनट जति तपाईँ खोप केन्द्रको अर्को कोठाको व्यवस्था गरेको हुन्छ, त्यहाँ बस्नुपर्ने हुन्छ, किनभने तपाईँलाई खोपले एलर्जी गर्छ कि केही समस्या दिन्छ कि भनेर हेर्नको लागि त्यहाँ स्वास्थ्यकर्मीको टोली हुन्छ। उहाँहरूले हेरिसकेपछि 30 मिनटपछि तपाईँ सामान्य व्यक्ति सरह नै भन्नाले आफ्नो घरमा वा आफ्नो विद्यालयमा आफ्नो टोलमा फर्कन सक्नुहुन्छ।
किनेर लाउने हो भने कति पर्छ, यो कतिचोटि लाउनु पर्ने हो?
अहिले हेरी हेरी छ, तर हामीले नेपाल सरकारले चाहिँ निशुल्क रूपमा चाहिँ दिइरहेको खोपको मात्रा अहिले चाहिँ प्राय जसो निजीहरूमा अरूमा 7-8 हजारदेखि लिएर 15 हजारसम्म लिएको देखिन्छ। र यो खोपको चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार र बनाए अनुसार एक मात्रा मात्रै लगाए पुग्छ। त्यो भावनाले दोस्रो मात्रामा किशोरीहरू छुट्छन् कि कम हुन्छन् कि भन्ने डर पनि हामीलाई रहेन एउटा। दोस्रो कुरा, विश्व स्वास्थ्य सङ्गठनले नै एक मात्राको खोप भनिसकेपछि एकचोटि हामीले कोही पनि नदोहोर्यौँ, कोही पनि नछुटौँ भन्ने चाहिँ सिद्धान्तले सबै किशोरीलाई खोप लाउन पायौँ भने त भोलिका दिनमा पाठेघरको मुखको क्यान्सर हुने, ह्युमन प्यापिलोमा भाइरसको चाहिँ सङ्क्रमण हुने चिजलाई 100% रोक्न सकिन्छ नि भन्ने हाम्रो चाहना हो।
भनेपछि पाठेघरको मुखको क्यान्सर हुने एउटै कारण भनेको यही ह्युमन प्यापिलोमा भाइरस हो?
80% जति कारण चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो। बाँकी 20%मा उसको चाहिँ बनाले चाहिँ जेनेटिक पनि असर पर्न सक्छ, त्यहाँ कुनै सङ्क्रमण अन्य सङ्क्रमण पनि हुन सक्छ, धेरै चाहिँ बनाले चाहिँ मानिसहरूसँग यौन सम्पर्क गर्ने पनि पर्न सक्छन्, त्यसपछि प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरू पनि पर्न सक्छन् र साथसाथै जो मानिस बढी बोसो भएको, त्यहाँ बढी फास्ट फुड जङ्क फुड खान्छ तिनीहरू पनि जोखिममा हुन्छन् पाठेघर मुखको। तर अहिले 80% जति कारण चाहिँ ह्युमन प्यापिलोमा भाइरस देखेको हुनाले त्यसलाई रोक्न सकियो भने 80% जति चाहिँ पाठेघरको मुखको क्यान्सर त रोक्न सकिन्छ नि भन्ने हो। पाठेघरको मुखमा चाहिँ कुनै कारणवश त्यहाँका कोष कोशिकाहरूको वृद्धि विकास भयो, त्यहाँ चाहिँ बनाले घाउ भयो वा डल्लो भयो, सामान्यतया कारण हटाउँदाखेरि पनि सुक्दैन वा निको हुँदैन भने त्यसलाई पाठेघरको मुखको क्यान्सर भन्छौँ। त्यो पाठेघरको मुखको कोष कोशिकाहरूको जुन बनावट हो नि, त्योभन्दा फरक किसिमको बनावट चाहिँ सूक्ष्मदर्शक यन्त्रमा राख्दाखेरि देखिन्छ। त्यसकारणले वरिपरिको कोष कोशिकासँग समन्वय र सामञ्जस्य नगरेर आफ्नै किसिमले वृद्धि हुँदै जाने भावनाले यसको मासुको डल्लो जस्तो वा घाउ भएको जस्तो फिल हुन्छ। त्यसको साथसाथै योनिबाट बढी चाहिँ स्राव निस्किने, त्यसपछि बनाले चाहिँ महिनावारी नहुँदै वा महिनावारी सुकिसकेकामा पनि रक्तस्राव हुने, मासिक स्राव नहुँदाखेरि पनि र यौन सम्पर्क गर्दाखेरि पनि रगत बग्ने र साथसाथै बढ्दै गएपछि तल्लो पेट दुख्ने र त्यसपछि ती क्यान्सरका कोष कोशिकाहरू जहाँ जहाँ फैलिएका छन् त्यही त्यही अङ्ग प्रत्यङ्गको लक्षणहरू चाहिँ देखिने गर्छ। नियमित रूपमा परीक्षण गराएन, त्यसपछि बनाले त्यही अनुसार चाहिँ ट्रिटमेन्ट लिएन भनेपछि मानिसको त्यसपछि दिन प्रतिदिन चाहिँ मानिसको तौल घट्दै जाने, भोक पनि हट्दै जाने गरेर चाहिँ लास्टमा चाहिँ त्यही क्यान्सरकै कारणले गर्दा मृत्यु हुने गर्छ। सुरुकै अवस्थामा भयो भने सामान्य खर्च र उपचारले पनि निको हुन्छ भने जब जटिल हुँदै जान्छ त्यसपछि हामीसँग केमोथेरापी, रेडियोथेरापी, त्यसपछि इम्युनोथेरापी, सर्जरी जस्ता चाहिँ ट्रिटमेन्टहरू हुन्छन् र अझ जटिल अवस्थामा आयो भने त ती सबै गर्दाखेरि पनि जोगाउन सकिँदैन। त्यही भएर हामीले भन्ने गर्छौँ, क्यान्सर निको हुन्छ सुरुमै उपचार गरेपछि। नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने बानी बसाल्ने। महिला रोग विशेषज्ञले स्वास्थ्य परीक्षण गर्दा यदि पाठेघरको मुखमा कुनै घाउ वा कुनै कोष कोशिकाहरूको वृद्धि विकास देख्नुभयो भने उहाँहरूले चाहिँ प्याप स्मेयर गर्ने वा चाहिँ प्याप स्मेयर नभए एचपीभीको डिएनए टेस्ट गर्ने, नभए कोलोस्कोपी गर्ने र त्यति पनि नभए चाहिँ अलिकति बढी शङ्का लाग्यो भने बायोप्सी गर्नुहुन्छ र त्यो बायोप्सीमा चाहिँ पाठेघरको मुखबाट ल्याइएको चाहिँ कोष कोशिकाहरू पाठेघरको मुखको चाहिँ कोष कोशिकासँग नमिलेर भिन्दै खालको कोष कोशिका देखियो भने त्यो त्यहाँको क्यान्सर।
अब यो खोप लाउनुपर्छ, यो खोपले चाहिँ यस्तो काम गर्छ भन्ने कुरा अझ बुझाउने भनेको त स्कुलको शिक्षक, विद्यालयको शिक्षकले भनेको नानी बाबुहरूले मान्ने पनि गर्नुहुन्छ, कुनै बाबुले पनि नानीलाई भन्न सक्नुहुन्छ। शिक्षकहरूको भूमिका पनि ठुलो होला है।
ठुलो छ। त्यही भएर हामीले यो खोप केन्द्रहरू विद्यालयमै राख्नुको कारण र विद्यालयकै अझ शिक्षक शिक्षिकाहरू प्रयोग गर्नुको कारण पनि त्यही हो, किनभने उहाँहरू आफूले पनि चाहिँ त्यही अनुसार चाहिँ ज्ञान वृद्धि होस् र उहाँले चाहिँ किशोरीहरूलाई पनि त्यही अनुसारको चाहिँ सरसफाइको, नियमित स्वास्थ्य परीक्षणको र साथसाथै यो खोप अभियानलाई सफल बनाउनलाई उहाँहरूको पनि चाहिँ पैरवी जरुरी हुन्छ। त्यही भएर हाम्रा विभिन्न तह र तबकाका चाहिँ सरकारहरूले, स्वास्थ्यकर्मीहरूले शिक्षक शिक्षिकाहरूलाई पनि त्यही अनुसार जनचेतना बाँडिरहनु भएको छ। सञ्चार माध्यमलाई पनि त्यही अनुसारको सूचना प्रचार प्रसार गरिरहनु भएको छ र स्वास्थ्यकर्मी अझ विशेष गरी महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि ती किसिमका जनचेतनाहरू गइरहेका छन्। तसर्थ म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट यो राष्ट्रिय अभियानमा कसैले पनि कोही नदोहोर्याउन्, कोही नछुटुन् भन्ने सिद्धान्तका साथ सबैले आफ्नो घरमा भएका त्यो उमेर समूहका वा ती कक्षामा पढ्ने किशोरीहरू आफ्नो समाजमा, गाउँमा भएकालाई पनि लगाउन प्रोत्साहन गर्न हुन हार्दिक अनुरोध गर्छु।
हजुर, तपाईँ आफै पनि डाक्टर हुनुहुन्छ, यहाँले पनि त नानीहरूसँग यो बिचमा चाहिँ सङ्गत गर्नुभयो होला अथवा कुरा सुन्नुभयो होला, उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ?
उहाँहरू धेरैजनालाई अलिकति सञ्चार माध्यमहरूले बीचबीचमा बाँझोपना ल्याउँछ रे, मासिक स्रावमा असर पार्छ रे भन्ने चिजले बढी तानेको देखिन्छ। तर ती कुराहरूलाई म यही रेडियो नेपाल मार्फत पनि भन्न चाहन्छु, सञ्चार माध्यमहरूले बिना कारण बिना तथ्य त्यत्तिकै चाहिँ भने नेगेटिभ नकारात्मक समाचार बिक्छ भनेर नकारात्मक समाचार चाहिँ प्रचार प्रसार नगरिदिनु होला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्तालाई भेरिफाई गरेर प्रमाणित गरेर मात्र प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्छु। र आम किशोरीहरूलाई जो कक्षा 6 देखि 10 मा अध्ययनरत हुनुहुन्छ, 10 वर्षदेखि 14 वर्षको उमेर समूहमा हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईहरूको भविष्य सुनिश्चित गर्नलाई, तपाईहरूलाई भविष्यमा चाहिँ पाठेघरको मुखको क्यान्सर नलागोस् भन्नको लागि खोप अभियान सरकारले निशुल्क रूपमा चलाएको हो। त्यसकारण यहाँहरू सबै कोही नदोहोरिने, कोही नछुटिने गरी सहभागी हुन हार्दिक अनुरोध गर्दै अरू नयाँ किशोरीहरू यो उमेरभन्दा पहिलेका किशोरीहरूलाई अबको हाम्रो राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नियमित खोपमा पनि यो ह्युमन प्यापिलोमा भाइरसको चाहिँ बनाले विरुद्धको खोप दिने भावनाले कक्षा 6 भन्दा तल्लो कक्षामा हुनुहुन्छ वा 10 वर्षभन्दा तल्लो उमेरको हुनुहुन्छ, उहाँहरूले कक्षा 6 मा पुग्न साथ र आफू 10 वर्ष हुन साथ हाम्रा स्वास्थ्य केन्द्रबाट यो खोप लिन पनि हार्दिक अनुरोध गर्छु।
यो अहिले फागुन 6 गतेसम्म यदि यो भ्याक्सिन लगाउन आफ्नो नानीहरूले पाइएन भने पछि छुटेकाहरूलाई कसरी लगाउने?
त्यसको लागि त हाम्रो राष्ट्रिय खोप केन्द्रहरूमा, स्वास्थ्य संस्थाहरूमा नियमित खोप त चलिरहेको छ। अबबाट ती खोप केन्द्रहरूमा पनि एचपीभी भ्याक्सिनहरू उपलब्ध हुन्छन्। त्यस कारणले उहाँहरूले चाहिँ त्यो खोप केन्द्र मार्फत चाहिँ खोप लिन सक्छ।
हजुरको आफन्तका नानीहरूले पनि, बालिकाहरूले पनि लाउँदै हुनुहुन्छ?
हजुर, किनभने हामी विज्ञानमा विश्वास गर्छौँ। भोलि समस्या भइसकेपछि भौतारिनुभन्दा, पछुताउनुभन्दा समयमै चाहिँ सावधानी अपनाउन पनि हामी चाहिँ जोड गर्छौँ। त्यही भएर हामीले प्रायः जसो prevention is better than cure भन्छौँ र नेपाल सरकारले हजारौँ पर्ने चाहिँ खोप निशुल्क दिइरहेछ भनेपछि त्यो सरकारले दिएको सेवा र सरकारले चाहिँ आफ्नो नागरिकप्रति देखाएको उत्तरदायित्वलाई सम्मान गर्दै आफ्नो छोरीहरू, आफ्नो भतिजीहरू र यो उमेर समूहका आफ्ना बहिनीहरू सबैलाई चाहिँ मैले प्रोत्साहन पनि गरिरहेको छु र अब बिस्तारै उनीहरूले लाए नलाएको फलोअप पनि गरिरहने चाहिँ जानकारी गराउँछु। सम्पूर्ण कक्षा 6 देखि 10 मा अध्ययनरत बहिनीहरू, 10 वर्षदेखि 14 वर्ष उमेर समूह भएका चाहिँ बहिनीहरूलाई नेपाल सरकारले निशुल्क रूपमा पाठेघरको मुखको क्यान्सरबाट हुने जटिलता, मृत्यु र रोगलाई रोकथाम गर्नको लागि चाहिँ निशुल्क खोप अभियान चलाइरहेको छ। माघ 22 देखि फागुन 6 गतेसम्म तपाईहरूको विद्यालयमा कहाँनिर यो खोप चलिरहेको छ त्यहाँ गएर सबैले खोप लिइदिनुस्। खोप लिँदा एकछिन लाउँदा दुख्ला, सुन्नेला, तर जिन्दगीभरि ढुक्क भएर चाहिँ बस्न सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैले खोप लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु। पैसा नलाग्ने नम्बर जुन कल सेन्टर भन्छौँ, हेलो स्वास्थ्य भन्ने 1115 छ। त्यस्तै गरी हामी कहाँ मन्त्रालयको विभिन्न सामाजिक सञ्जालहरू छन् जहाँ तपाईँले आफ्ना मेसेजहरू चाहिँ ड्रप गर्न सक्नुहुन्छ र त्यही अनुसार हामीले उत्तर दिने गर्छौँ। चाहे त्यो फेसबुक होस्, चाहे मेसेन्जर होस्, चाहे ट्विटर होस्, चाहे वाट्सएप होस्, चाहे भाइबर होस्। र साथसाथै कहिलेकाहीँ तपाईँलाई यी सबै गर्न पनि गाह्रो लाग्यो भने सिधै मेरो प्रवक्ताको नम्बर चाहिँ मन्त्रालयको वेबसाइटमा छ, त्यो नम्बरमा चाहिँ फोन गरेर नभए मेसेज पठाएर पनि यहाँहरूले आफ्नो चाहिँ गुनासो सबको चाहिँ निर्कल गर्न सक्नुहुन्छ।
भनेपछि 1115 मा फोन गरेर कुनै अभिभावकले मेरो यो नानीलाई खोप लगाउँ कि नलगाउँ भनेर सोध्न पनि।
हजुर, 1115 मा तपाईँले यो खोपको बारेमा सम्पूर्ण, यसको पार्श्व प्रभावको बारेमा, यसको चाहिँ सफलताको बारेमा, कुन दिन कहाँ कहाँ भइरहेछ भन्ने बारेमा सबै कुरा चाहिँ तपाईँले 1115 मा फोन गरेर जानकारी पाउनुहुन्छ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। कक्षा 6 देखि 10 सम्म पढ्ने छात्राहरूलाई र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई विद्यालयलाई नै खोप केन्द्र बनाएर यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म पाठेघरको मुखको क्यान्सरबाट भविष्यमा जोगाउनको लागि एचपीभी खोप दिइँदैछ। जम्मा एउटा खोप लगाए भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ। तपाई आफै पनि यस खोपको बारेमा केही बुझ्न चाहनुहुन्छ भने हेलो हेल्थ कल सेन्टर 1115 मा सम्पर्क गर्न सक्नुहुन्छ। यो खोप निशुल्क दिइँदैछ। अभिभावकज्यूहरू सुन्दै हुनुहुन्छ भने आफ्ना नानीहरूलाई खोप लगाउन प्रेरित गर्नुहोस् र नानीहरू, यस खोपले कुनै असर नगर्ने हुँदा समयमै खोप लिई आफ्नो स्वास्थ्यलाई पनि आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहोला, ताकि भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट जोगिन सकियोस्। लौ त, आजलाई बालबाटिका कार्यक्रम यति नै, बिदा भएँ है।